हाम्रो सरहरूले भन्नुहुन्थ्यो मैले प्वाइन्ट फुकालेछ भनेर, मैले यहाँ यसमा चाहिँ मैले प्वाइन्ट फुकालेछ कि छैन त्यो मात्र हेर्नु होला।
के गरे, के गरे, के गरे, के गरे भाइ, यो के गरे?
के गर्नु त, एउटा सुटिङ गरे भने त अरू के गरिरहेको छु र?
ए सुटिङ भनेर यस्तो समाजमा यस्तो अपक्ष किसिमको भिडियो बनाउने के हो? के देखायो या के देखायो बिचरा?
एउटा सर्ट मुभी हो, एउटा अब अहिले जति पनि समाजमा घटिरहेको घटनालाई समेटेर बनाएको एउटा सर्ट फिल्म हो। तपाईँले
त्यो के गरे? हात कहाँ कहाँ समात्यो, के गरे त्यस्तो? ल ल ल आमामामा या ल ल ल के गरे त? ऊ चुम्बन यार के गरे यस्तो?
यस्तो चुम्बन त नर्मल हो हजुर,
के गरे त्यस्तो नर्मल भने त्यस्तो देखाउनु मिल्छ या? आमामा ऊ केटीको पुरै खोलिदिरहेको यार। ल ओ हो यार
मेरो लागि त नर्मल हो। अब यो यत्तिकै त मेरो लागि त नर्मल हो, तर तपाईँको लागि के कस्तो लाग्छ कुनै होइन।
यसो अझ हेरौँ न। आमामा पुरै नाङ्गे। ल ल ओहो
एउटा टी सर्ट त हो फुकाले,
पाइन्टै देखाएको छैन।
हो नि ल या ल आमामा ल ल तेरिका के गरे, के गरे?
प्वाइन्ट अहिले एकछिनपछि देखाउँछ हेर्नु न, तपाईँले नमान्नु।
हेट भाइ यस्तो भिडियो नि बनाउने, यस्तो भिडियो बेडसिन भने यस्तो मिडियामा आएर लाज लाग्दैन?
बेडसिन गरेको, बेडसिन भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छैन? यस्तो बेडसिन भनेको बेडसिन कस्तो हुन्छ,
यस्तो भिडियो बनाएर म मोडल भए, यस्तो सिन गरेर म मोडल भनेर आउन लाज लाग्दैन?
बेडसिन कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छैन है?
यस्तो भिडियो देखाएर अनि म मोडल हो, म चाहिँ हिरो भनेर अनि हामीलाई आउने यस्तो भिडियो हेरेर केटी पट्टिन्छ भनेर हामीलाई गफ हान्ने, मिडियालाई उल्लु बनाउने।
होइन, एउटा एक्टर भइसकेपछि, एउटा मोडल भइसकेपछि त होइन जस्तो सुकै भए पनि क्यारेक्टर निभाउन सक्नुपर्छ होइन र? तपाईँले मलाई अब यो के अरे अब बेडसिनमा मैले प्यान्ट खोलेछ भन्नुभएको छ होइन, अब प्यान्ट खोलेछ कि खोलेको छैन त्यो चाहिँ हेर्नु नि त। मेरो बेडसिन रहेको छ यस्तो है, हजुरहरूले कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। पछि केटीहरू लास्ट फिदा हुन्छ क्या, जताबाट पनि केटीहरू पछि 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 लागेर आइरहेको हुन्छ, तर कतिपय केटीहरूलाई मैले आउट हानिदिन्छु क्या।
यतिखेर हामीसँग एकजना भाइ हुनुहुन्छ र भाइले चाहिँ गीत गाउँछु दाइ भनेर हामीलाई यहाँसम्म बोलाएको हो र हामी भाइको गीत सुन्नलाई भनेर यहाँ आइपुगेका छौँ र तपाईँले फ्रेममा देखिरहनु भएको छ उहाँ भाइले कस्तो गीत गाउँछ, तपाईँले कस्तो लाग्छ आफ्नो प्रतिक्रिया कमेन्ट बक्समा राख्नुहोला भन्दै म कुरा सुरु गर्छु। नमस्ते भाइ,
हजुर नमस्ते सबैजना दर्शकहरूमा,
के छ हालखबर?
एकदमै ठिकै छ, बाँचेको छु, जे होस् बाँचेर नै यहाँसम्म आउन सफल भयो भन्नुपर्छ।
बाँचेकै छ है?
हजुर
के छ, बाँच्न कतिको गाह्रो छ नेपालमा?
बाँच्नु त एकदमै गाह्रो छ नि, एकदमै गाह्रो अवस्थाले नै बाँचिरहेको छु जे होस् होइन। अब बाँच्नु त ठुलो कुरा हो, बाँच्नु त पर्छ, अब यस्तै हो, बाँच्नु पर्छ, बाँच्न चाहिँ धेरै गाह्रो नै छ, बाँचिरहेको छु भन्नुपर्छ अहिलेसम्म त।
के काम गर्नुहुन्छ नि?
म खासै केही काम त गर्दिनँ, म यही मोडलिङ काम गर्छु, अब यो एक्टर काम गर्छु, त्यही मात्र हो भन्नुपर्छ।
मोडलिङ गर्नुहुन्छ?
हजुर
कस्तो खालको मोडलिङ गर्नुहुन्छ भाइ?
मैले कस्तो खालको मोडलिङ भन्दाखेरि पनि अब यस्तो म्युजिक भिडियोहरू होइन, अब सिरियलहरूमा अनि यो म्युजिक भिडियोहरूमा अनि एउटा त्यस्तै खालको अब समाजमा घटेको घटनाहरू हुन्छ नि जुन पनि, अब त्यस्तो खालको एउटा सर्ट मुभी बेडसिनहरू पनि गरेको छु। त्यसमा चाहिँ के कम्प्लेन आएको छ भने बद्री विष्ट पछिको अर्को हिरो भनेर चाहिँ कम्प्लेन आएको छ सबै प्रायः जस्तो ठाउँतिर चाहिँ।
अनि कतिवटा बेडसिन गर्नुभएको छ र?
मैले सुरुमा यही बेडसिन एउटा गरेको थियो, त्यहाँबाट चाहिँ अलिकति जताततै सामाजिक सञ्जालतिर जताततै अलिकति बद्री विष्ट नै भन्न थाल्यो कि मान्छेहरूले।
परी तामाङको भाइ त भनेन?
खासमा त्यस्तो परी तामाङको भाइ जस्तो लाग्नु भएको छ तपाईँलाई मलाई?
होइन, अनि अब तपाईँ पनि तामाङ हुनुहुँदो रहेछ होइन, त्यही भएर अनि बद्री विष्ट भन्दा पनि परी तामाङको चाहिँ को भाइ भन्दा सुहाउँछ कि भनेर।
होइन, तामाङ तामाङ भन्दैमा परी तामाङको भाइ नै हुन्छ र अरू चाहिँ हुँदैन र? के सोध्नु भएको तपाईँले मलाई?
तपाईँको खोइ त्यस्तै देखियो नि त। अनि बेडसिन हेरेको यस्तो खत्तम बेडसिन रहेछ अघि तपाईँले देखाउनु भयो।
तपाईँले खत्तम लानुभयो यो बेडसिन हेरेर कतिजना केटीहरू फिदा भए तपाईँलाई थाहा छ?
अनि हो र, कतिजना भयो?
कतिजना सात ठाउँकै ठाउँ पक्लकै ढल्यो नि, म भनेपछि केटीहरू हुरुक्कै
ठाउँको ठाउँ ढल्यो क्या? त्यही भएर वीर हस्पिटलमा टन्नै मान्छे भयो हो क्या?
होला होला, सायद हुन सकिन्छ।
के अरे यो हाम्रो मजाकको कुरा भयो होइन। अब तपाईँको खास घर चाहिँ कहाँ हो?
मेरो घर धादिङ हो।
धादिङ।
हजुर धादिङ तसर्पु।
धादिङ कुन ठाउँ? तसर्पु।
हजुर
धादिङ तसर्पु भने काठमाडौँ नजिकै हो नि त?
काठमाडौँ नजिकै हो, यहाँबाट खासमा भन्नुपर्दाखेरि त्यस्तै 1-2 घन्टा जति चाहिँ लाग्छ।
लाग्छ है।
हजुर
अनि हजुरको शुभ नामै सोधिनँ क्या मैले?
तपाईँले नै बिर्सिनु भयो त, अब म के किन भन्नु होइन। मेरो नमस्कार सबैजनालाई, मेरो शुभ नाम चाहिँ इन्द्र वाइबा तामाङ भन्न चाहन्छु है त सबैजनालाई।
ल भनिदिनुहोस् न। मैले त्यही भएर तपाईँले परी तामाङको भाइ भने होइन?
तामाङ भयो भन्दामा परी तामाङको भाइ त हुँदैन त सबैजना, त्यसो भए तपाईँ पनि तामाङ हुनुहुन्छ होला, तपाईँ पनि परी तामाङको भाइ हो त?
होइन, अनि तपाईँको त्यो के भन्छ त्यो बेडसिन के के गरे भनेर चाहिँ त्यस्तो भन्नु।
के भन्न चाहन्छु?
होइन, बेडसिन गऱ्यो भन्दैमा अब परी तामाङको भाइ त हुँदैन नि त। अब यस्तो बेडसिन त जसले पनि गरिहाल्छ नि त होइन र?
यो परी तामाङ भन्नु चाहिँ रिसाउनु भयो, तपाईँले परी तामाङलाई नराम्रो सोच्नु भयो?
त्यस्तो नराम्रो सोच्नु भन्दाखेरि पनि अब परी तामाङको चाहिँ अलिकति पहिलादेखि नै प्रायः जस्तो दर्शकहरूले नराम्रो चाहिँ सोचिरहनु भएको थियो, तर पनि अहिले मलाई पनि त्यस्तै नराम्रो सोचिरहनु भएको छ सोच्न त होइन।
अनि तपाईँको त्यस्तो छाडा सिन देखाउँदा चाहिँ तपाईँ राम्रो, अनि परी तामाङको त्यो सिन देखाउँदा चाहिँ नराम्रो भन्ने हुन्छ र तपाईँको चाहिँ राम्रो गरेर जस्तो लाग्छ?
होइन, मेरो यो बेडसिन भनेको एउटा नर्मली रूपले म मान्छु होइन। अब परी तामाङको भनेको त अब त्यो अलिकति सेक्सी टाइपको नै देखेको छु कि मैले, अनि त्यही भएर त्यस्तो चाहिँ नहोस् भन्न चाहन्छु र मेरो त्यस्तो छैन।
क्या तपाईँले नाङ्गै नाङ्गै देखिरह तपाईँको त्यसरी तपाईँ चाहिँ पुरा चुम्बन गरिरहनु भएको, अनि तपाईँ त्यो चाहिँ राम्रो, अनि परी तामाङको सेक्सी फिगर देखायो भने त्यो चाहिँ नराम्रो?
होइन होइन, त्यस्तो सेक्सी भन्दाखेरि पनि होइन, जब त्यो एउटा त नर्मली हो, बेडसिन त हो, एउटा नर्मली हो। मैले प्यान्ट फुकालेको छैन, एउटा सर्ट मात्र फुकालेको, एउटा टी सर्ट मात्र फुकालेको, त्यो पनि धेरै सेक्सी भयो जस्तो लाग्छ तपाईँहरूलाई?
तपाईँले माथि त केही लाउनु भएन, तल तल देखाउनु भएन, तल नाङ्गै छ जस्तो लाग्यो मलाई त। केटीको पनि पुरै त्यो अब के के देखिरहेको छ, अब त्यो भुपसुप सब देखिरह होइन।
होइन, तपाईँलाई थाहा रहेनछ होइन। अब खासमा त मेरो बेडसिन पनि हेर्नु भएको छैन जस्तो छ। यदि बेडसिन हेर्नु भएको छैन भने म अहिलेको अहिले देखाइदिन्छु तपाईँलाई क्यामेराको अगाडि कस्तो छ भनेर होइन।
ल हेरौँ ल, देखाउनु ल, हेरौँ ल, ल ल अँ देखाउनु।
तपाईँले मलाई अब यो के अरे अब बेडसिनमा मैले प्यान्ट खोलेको छ भन्नुभएको छ होइन, अब प्यान्ट खोलेको छ कि खोलेको छैन त्यो चाहिँ हेर्नु नि त। मेरो बेडसिन रहेको छ यस्तो है। हजुरहरूले कस्तो लाग्छ के लाग्छ सल्लाह सुझाव प्रतिक्रिया पनि दिन सक्नुहुन्छ। हाम्रो सरहरूले भन्नुहुन्थ्यो मैले प्यान्ट फुकालेछ भनेर, मैले यहाँ यसमा चाहिँ मैले प्यान्ट फुकालेछ कि छैन त्यो मात्र हेर्नु होला।
ए के गरे, के गरे, के गरे, ऊ के गरे भाइ, यो के गरे?
के गर्नु त, एउटा सुटिङ गरे हो नि त, अरू के गरिरहेको छु र?
ए सुटिङ भनेर यस्तो समाजमा यस्तो अपक्ष किसिमको भिडियो बनाउने के हो? के देखायो या के देखायो बिचरा?
एउटा सर्ट मुभी हो, एउटा अब अहिले जति पनि समाजमा घटिरहेको घटनालाई समेटेर बनाएको एउटा सर्ट फिल्म हो। तपाईँले
त्यो के गरे, हात कहाँ कहाँ समात्यो, के गरे त्यस्तो त्यस्तो? ल ल ल आमामामा या ल ल ल के गरे त? ऊ चुम्बन यार, के गरे यस्तो?
यस्तो चुम्बन त नर्मल हो हजुर,
के गरे त्यस्तो नर्मल भने त्यस्तो देखाउनु मिल्छ या? आमामा ऊ केटीको पुरै खोलिदिरह यार, ल ओ हो यार,
मेरो लागि त नर्मल हो। अब यो यत्तिकै त मेरो लागि त नर्मल हो, तर तपाईँको लागि के कस्तो लाग्छ कुनै होइन।
यसो अझ हेरौँ न, आमामा पुरै नाङ्गे, ल ल ओहो
एउटा टी सर्ट त हो फुकाले,
पाइन्टै देखाएको छैन
अनि ल या ल आमामा ल ल तेरिका के गरे, के गरे?
प्यान्ट अहिले एकछिनपछि देखाउँछ हेर्नु न, तपाईँले नमान्ने।
हेट भाइ, यस्तो भिडियो नि बनाउने, यस्तो भिडियो बेडसिन भने यस्तो मिडियामा आएर लाज लाग्दैन?
बेडसिन गरेको, बेडसिन भनेको कस्तो हुन्छ तपाईँलाई थाहा छैन यस्तो बेडसिन भनेको?
यस्तो भिडियो बनाएर म मोडल भए, यस्तो सिन गरेर म मोडल भनेर आउन लाज लाग्दैन?
बेडसिन कस्तो हुन्छ, बेडसिन कस्तो हुन्छ भन्ने तपाईँलाई थाहा छैन है?
यस्तो भिडियो देखाएर अनि म मोडल हो, म चाहिँ हिरो भनेर अनि हामीलाई आउने यस्तो भिडियो हेरेर केटी पट्टिन्छ भनेर हामीलाई गफ हान्ने, मिडियालाई उल्लु बनाउने।
होइन, एउटा एक्टर भइसकेपछि, एउटा मोडल भइसकेपछि त होइन जस्तो सुकै भए पनि क्यारेक्टर निभाउन सक्नुपर्छ होइन र। अनि त्यसपछि अब मोडल भयो, अब एउटा एक्टर भयो भन्दैमा अनि यस्तो अब एउटा एक्टर हो, एक्टरले जे पनि गर्न सक्नुपर्छ, एउटा आफूलाई परिआएको होइन, अब एउटा भूमिका त जस्तो भए पनि निभाउन सक्नु पऱ्यो नि त होइन र। तपाईँहरूलाई पनि त्यति कुरा थाहा रहेन,
कहाँ, अनि परी आयो भन्दैमा अनि जेसुकै गर्ने त त्यस्तो मिल्छ?
त्यस्तो किन नमिल्नु? अब एक्टर हो, एउटा मोडल हो, मोडलले जे पनि गर्न मिल्छ
जस्तै तपाईँले सामाजिक सञ्जालमा यो भिडियो अहिले जस्तै हामीलाई यो मिडियामा पनि देखाउनु भयो होइन, भोलि तपाईँले गर्दाखेरि भोलि यो जुन लेडिज हुनुहुन्छ उहाँलाई अप्ठ्यारो पर्न सक्छ नि त यो भिडियोले गर्दाखेरि।
होइन। उहाँको र मेरो सल्लाह बिना गरेको हो नि त, नभए त त्यस्तो गाह्रो हुने भए त हामीले सुटिङ पनि गर्ने थिएन नि त, त्यस्तो हो नि त कुरो।
यो भिडियो अहिले जुन अपलोड भइसकेको छ,
हजुर अपलोड भइसकेको छ जे होस् होइन। अब मैले सामाजिक सञ्जालतिर पोस्ट गर्दाखेरि चाहिँ मलाई प्रायः जस्तोले यस्तो नराम्रो कमेन्टहरू आइरहेको छ, तर त्यस्तो कमेन्टको पछि चाहिँ म कहिले पनि लाग्दिनँ होइन। तर ठिक छ, प्रायः जस्तो चाहिँ बद्री विष्ट पछिको अर्को फेरि एउटा बेड सिन हिरो भनेर चाहिँ चिन्नुहुन्छ प्रायः जस्तो सबैजनाले
जस्तै तपाईँलाई अब बद्री विष्टको ट्याग दिनुभएको छ, आज परी तामाङको भाइको ट्याग पनि लाग्ने भयो तपाईँलाई।
होइन। अरूले अहिलेसम्म अरूले परी तामाङको के अरे ट्र्याक लाउनु भएको छैन, तपाईँहरूले लाउनु भयो, अब म के भन्नु त?
ओके, हामी यो कुरा फेरि जारी राख्नेछौँ, तर आज चाहिँ तपाईँले गीत गाउँछु भनेर आउनु भएको छ होइन, तपाईँको गीत सुनाउनु त कस्तो रहेछ?
म एउटा सुरु गर्नुपर्ने हो त,
हजुर,
फेरि बिर्स्यो।
गाउनुभन्दा अगाडि गीत बिर्सिने तपाईँ, अनि सुर ताल बिर्सिने, अनि गीत गाउनुहुन्छ नि।
मजाले गाउनु।
लुकाएर आँसुका ढिका निभाउँदैछु पागलको भूमिका, तिमी झैँ हाँसेर म नि हिँड्न होला, रुने त रहर होइन, आँसु बिक्ने सहर छैन, नत्र त मैले नि खुसी किन्न सक्थे होला।
गीत हो यो?
हजुर, गीत नै हो, अरू के त अनि के जस्तो लाग्नुभयो?
हो र? म त खै यो कविता जस्तो लागेको त।
होइन, तपाईँले कोही अहिलेसम्म गीत सुन्नु भएन?
खै मैले यस्तो गीत त सुनेको छैन।
अहिलेसम्म तपाईँले गीत सुन्नु भएको छैन है? तपाईँको अनुहार हेर्दाखेरि पनि गीतै सुन्नु भएको छैन जस्तो लागिरहेछ मलाई त।
हजुर, त यस्तो गीत गाएर अनि मिडियामा आएर भाइरल हुन्छ भनेर आएर हुन्छ?
म भाइरल हुन्छ भनेर आएको होइन नि त, आफूले अब जति सक्दो होइन, अब
अनि गीत सिक्नु भएको छ?
सिकेको त छैन, अब सिक्दै जान्छु भनेर चाहिँ अब सारे गामाको अर्थ
सारे गामाको अर्थ थाहा छ? के हो?
त्यो त भोलि पर्सि भनौँला।
कस्तो भोलि पऱ्यो सारे गामै आउँदैन अनि हावामा गीत गाउँछ भनेर हुन्छ?
आउँछ, आउन त आउँछ तर पुरा आउँदैन, म भोलि पर्सि भनौँला।
ल सारे गामा ल भन्नुहोस् त क क आउँछ?
सारे गामा पादा निसे त्यो बाहेक आउँदैन,
के भन्नु, सारे गामा पादा निसा अनि अरू चाहिँ के?
त्यो बाहेक त आउँदैन मलाई।
अनि डट डट आउँछ दिशा भन्ने होला होइन?
डट डट दिशा दिशा त खोइ के दिशा भन्नु त,
त्यस्तो पाराले गीत हुन्छ?
किन नहुनु गीत किन नहुनु? अहिलेसम्म तपाईँले गीत सुन्नै भएको छैन जस्तो।
तर टोइलेटमा गीत गुनगुनायो भन्दैमा मिडियामा गीत गाउन सकिन्छ?
तपाईँले अहिलेसम्म देख्नु भएको छ मैले टोइलेटमा गएर गीत गुनगुनाएको?
अनि यस्तो स्वरले गायक बनिन्छ?
होइन, मेरो स्वर कस्तो लाग्नुभयो तपाईँलाई?
त झुर लाग्यो मलाई त।
यता सुन्नु, मेरो यस्तो यस्तो राम्रो स्वर सुनेर केटीहरू 4-5 जना केटीहरू पक्लाकै ढल्छ।
सुनिरहेको छु, भन्नुहोस् न।
तपाईँ के सोध्नुहुन्छ मलाई?
त्यही भएर हो कि वीर हस्पिटलतिर टन्नै केटी मान्छेहरू बिरामीहरू टन्नै आएको थियो।
यस्तो राम्रो स्वर सुनेर ओहो कस्तो कोइलीको जस्तो आवाज यार, आहा यस्तो भनेर केटीहरू त पक्लाकै ढल्छ छिनछिनमै ठाउँ ठाउँमै।
हावा गर्नु नगर्नु न यस्तो।
कति केटीहरू पछि लाग्छ तपाईँलाई के थाहा भने? अहिले मलाई पछि लगाएर मैले नल्याएको यस्तो। अब तपाईँले यस्तै बोल्नुहुन्छ भने थाहा,
देखिरहेको थिएँ मैले त्यतातिर, भर्खरै यतातिर गएको थिएँ, यो त कालो कालो थियो, कता गएछ?
तपाईँले यस्तै बोल्नुहुन्छ भन्ने थाहा थियो, त्यही भएर मैले केटीहरूको अगाडि मेरो बेइज्जत हुन्छ भनेर नलिएर आएको हो क्या।
भनेपछि तपाईँले आफू बेइज्जत होला भन्ने डर छ, किनकि मलाई गीत गाउन आउँदैन, बेइज्जत गर्न सक्छ भन्ने तपाईँलाई डर छ।
अनि त्यस्तो होइन, त्यस्तो भन्दाखेरि पनि होइन, अब गीत गाउन त किन नआउनु, आउनु त, तर पनि तपाईँले राम्रो लानु भएन छ, अब छोडिदिनु अब नराम्रो।
ल योभन्दा राम्रो गीत गाइदिनुहोस् न त।
योभन्दा राम्रो गीत। पिरतीको अनौठो जुहायो, मलाई मेरै मायाले रुवायो, जिन्दगीले म माथि अन्याय नै गर्यो, फुललाई माया गरेको ओइलिएर झर्यो, जुनलाई माया गरेको बादलभित्र सर्यो, उनलाई माया गरेको रुँदै हिँड्नु पर्यो।
यो गीतलाई तपाईँले अन्याय गर्नुभयो कि जिन्दगीले तपाईँलाई चाहिँ अन्याय गरे हो?
होइन, कथाले अन्याय गरे हो, तर मैले त होइन।
कथाले गरे होइन
मैले कसरी अन्याय गर्नु? कथाले मागे अनुसार गीत गाइदियो, कस्तो लाग्नुभयो तपाईँलाई?
तपाईँले? अनि यार सारे गामाको गीत सङ्गीतको सारे गामा याद छैन भन्छ, अनि म गीत गाउँछु भन्नुहुन्छ, अनि कसरी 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 अनि कसरी आफ्नो क्यारियर बनाउनुहुन्छ?
यस्तो चर्चित,
कहिले म मोडल हुँ भन्नुहुन्छ?
यस्तो चर्चित होइन होइन, म मोडल चाहिँ हो, म एक्टर हो, म एउटा अब म्युजिक भिडियोहरू यस्ता सिरियलहरू होइन मुभीहरू चाहिँ गरेर हिँड्छु, तर यो खासमा त अब गीत लाइनमा पनि मलाई एकदमै मनपर्छ बच्चादेखि नै होइन, त्यही भएर चाहिँ म यो कलाकारिता क्षेत्र अब गीत गाउनेबाट पनि म अगाडि बढिन्छु कि भनेर चाहिँ आएको।
तपाईँ एक्टर, तपाईँ एक्टिङ गर्नुहुन्छ होइन?
हजुर, हजुर।
दिलीप रायमाझीको कुनै डायलग बोलेर देखाउनु, सुनाउनु
दिलीप रायमाझीको भन्दा नि म आफ्नै आफ्नै डायलग बोलिदिन्छु।
ल, आफ्नै एउटा डायलग सुनाउनुहोस् त।
म एउटा लभ सिनको डायलग बोलिदिन्छु है त। अब गर्लफ्रेन्ड बोयफ्रेन्ड छुटेको जस्तो, सानो तिमी किन यति लेट गरेको? मैले त तिमीलाई अघि नैदेखि पर्खेर बसिरहेको थियौ, तिमी के चाहन्छौ? मैले त तिमीलाई त्यति धेरै माया गर्दाखेरि पनि तिमी बुझ्दैनौ होइन? आखिर तिमीले मलाई तिम्रो औकात देखाएर छाडिस् होइन? तिमी के चाहन्छौ के मसँग? मबाट के चाहन्छौ? तिमीले आखिर मलाई धोका दिएरै छाडिस् होइन? यदि अर्को बोयफ्रेन्ड थियो भने मसँग माया कसरी लाइस्? किन लायो मसँग माया? बस यदि तिमी मेरो हुन सकेन भने म तिमीलाई अरू कसैको पनि हुन दिन्न। मेरो यो सास रहन्जेल म तिमीलाई अरू कसैको पनि हुन दिन्न। गइहाल तिमी यहाँबाट, गइहाल। यति नै।
आजसम्म कतिवटा गर्लफ्रेन्ड बनाउनु भयो नडाटी भन्नुहोस् त।
गर्लफ्रेन्ड 100वटा।
100वटा पुगिसक्यो।
तपाईँको अनुहार हेर्दा सरल गर्लफ्रेन्ड भएको जस्तो त लाग्दैन, किन के छ तपाईँको मोबाइल लाउनुहुन्छ कि हो?
त्यस्तो अब सुटिङको बेला त अब होइन कतिजनासँग बिहे गरेँ, कतिजनासँग लभ परेँ, कतिजनासँग सुतेँ होइन, त्यस्तो सिन पनि परिन्छ। तर पनि अब त्यस्तो चाहिँ हुन्छ मेरो बेला बेलामा सुटिङहरू भइन्छ होइन। अफर गर्लफ्रेन्ड चाहिँ बनाउँछु अब मेरो म भनेपछि म एकदमै मान्छेहरूले प्रायः जस्तोले मलाई सेक्सी टाइपको भन्नुहुन्छ होइन। म भनेपछि केटीहरू लास्ट फिदा हुन्छ क्या, जताबाट पनि केटीहरू पछि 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 लागेर आइरहेको हुन्छ। तर कतिपय केटीहरूलाई मैले आउट हानिदिन्छु क्या, जा त तेरो बाटो जा, मेरो बाटो नआऊ।
ए अनि यसो भिडियो अनि सेक्सी देखोस् भनेर के बटम खोलेर आउनु
होइन, म मेरो यो स्टाइल हो। जुन सुटिङमा जाँदाखेरि, जुन अब सिरियलमा जाँदाखेरि चाहिँ अलिकति कराउनुहुन्छ, किनकि अब तपाईँको हाम्रो सिरियलमा अलिकति मिल्दैन, किनकि अब तपाईँ अलिकति सेक्सी टाइपमा आउनु भएको छ, अलिकति अब यो सर्टको बटम लाउनु पऱ्यो भनेर चाहिँ कराउनुहुन्छ। तर मलाई यत्तिकै ठिक छ जस्तो लाग्छ। मलाई कतिपयलाई गाली गर्नुहुन्छ कि सुटिङतिर जाँदाखेरि चाहिँ
पुरै के अरे प्याक छ जस्तो नि त
मान्छे अलिकति सेक्सी टाइपको छु, त्यही भएर सेक्सी टाइपले हिँड्छु कि म चाहिँ।
तपाईँ। अनि यसरी खोलेर हिँड्दा तपाईँले त्यस्तो भन्ने रहेछ होइन, केटीहरू ढल्यो भन्नुहुन्छ होइन? अहिलेसम्म कतिवटा केटी ढल्यो त्यस्तो?
इन्द्र वाइबा भनेपछि केटीहरू त कति लाग्छ कति लाग्छ पछाडि होइन, केटीहरूको कुरै छोडिदिनु न। अब केटीहरू भनेपछि त अब प्रायः जस्तोले अब सुटिङतिरको लागि, सुटिङ अब सिरियलहरूको लागि चाहिँ केटीहरूको लागि चाहिँ मलाई नै कन्ट्याक्ट गर्नुहुन्छ कि के हो त सर तपाईँसँग त केटी धेरै हुन्छन्, अब हामीलाई पनि यस्तो सुटिङतिर पठाइदिनुहोस्, हाम्रो सिरियलतिर केटीहरू पुगेको छैन भन्ने खालको कुरा आउँछन्। तर आफूसँग भएको केटीहरू किन पठाउने होइन,
होइन कामको लागि पठाउनु हुँदैन त अनि कस्तो कुरो गरेर?
कामको लागि पठाउनु त हुन्छ, तर पनि पछि नराम्रो केही गाह्रो साह्रो पऱ्यो भने त आफूले दोष आउँछ नि त, आफूले नराम्रो हुन्छ नि त, त्यो सोध्नु हुन्छ तपाईँलाई?
ल ओके, अब गीत गाउने भनेर भन्नुभएको छ होइन, अर्को गीत सुनाउनु त। ल
अर्को गीत तपाईँ आधुनिक सुन्नुहुन्छ कि
आधुनिक? ल आधुनिक, ल आधुनिक गाउनुहोस् त।
आधुनिक गाउँछ है त। तिमीसँग नजर जुदाई डराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, तिम्रो मिठो मुस्कानमा हराएको याद आयो, कति सपना सजाएको थिएँ मैले तिम्रो नाउँमा, सपनीमा तिमीलाई देखी कराएको याद आयो, सपनीमा सपनीमा तिमीलाई देखी कराएको याद आयो।
डराएको होला, कराएको होइन नि, डराएको त बिगार्नु भयो नि तपाईँले।
कहाँ बिगार्छ तपाईँले गीतै सुन्नु भएर रहेनछ।
ए सपनी तिमीलाई देखि डराएको याद आयो होला नि त, कराएको होइन होला।
होइन होइन, कराएको पनि हुन्छ, कराएको हो त्यसमा।
होइन तपाईँ गीत बिगार्नु भयो, तपाईँलाई मार्छ नि त यस्तो पाराले गीत गायो भने त।
तपाईँ गीत सुन्नु त, गीत सुन्नु त कस्तो के छ, कहाँ मार्छ नि त अनि मार्ने कसले मार्छ मलाई? मार्ने अब यो मलाई मार्ने मान्छे छैन कि, मलाई कसैले केही पनि गर्न सक्दैन कि।
भनेपछि गीत यसरी गाउने हो, तर अहिलेसम्म सङ्गीत त सिकेको छैन नि।
सङ्गीत सिकेको छैन तर गीत गाउने कोसिस प्रयास गरेको छु होइन। अब जो जति मित्रहरूले चाहिँ कस्तो लाग्नुहुन्छ, के लाग्नुहुन्छ होइन, अब त्यस्तै प्रतिक्रिया अब दिनु होला पनि भन्न चाहन्छु म चाहिँ।
तपाईँले आफूले आफूलाई चाहिँ तपाईँको स्वर कस्तो लाग्छ? तपाईँ आफूले आफूलाई कस्तो लाग्छ स्वर तपाईँको?
आफूले आफ्नो स्वर त अब जसले पनि राम्रो सोच्छन्, तर पनि त्यस्तो हुन्छन्, तर प्रायः जस्तो मान्छे चाहिँ होइन। अब म आफै भन्छु मेरो स्वर चाहिँ खासै राम्रो चाहिँ छैन होइन, राम्रो छैन। अब सिक्दै जाँदाखेरि अब गर्दै जाँदाखेरि राम्रो हुन्छ भन्ने आश छ, आशा चाहिँ छ।
जस्तै तपाईँ एक्टर बन्ने भन्नुभयो होइन, नेपाली चलचित्र उद्योगमा चाहिँ कति को कोलाई चिन्नुहुन्छ?
नेपाली चलचित्र उद्योग अब हाम्रो जयकिशन बस्नेत सरसँग पनि मैले एउटा मुभी गरेको छु।
जयकिशन बस्नेतसँग कुन मुभी गर्नुभयो?
हजुर, उहाँसँग मैले देउरालीमा लागेको माया गरेको छु।
कुन मुभी गर्नुभयो?
देउरालीमा लागेको माया फिल्म चाहिँ गरेको छु मैले, मुभी गरेको छु। अनि त्यसपछि प्रायःहरू कलाकारहरू चिनिरहन्छु, शीतल केसीहरू चिन्छु, उहाँहरूसँग हामी बोलचाल भइरहन्छ।
तपाईँले नेपाली फिल्म इन्डस्ट्रीमा सबैभन्दा मनपर्ने हिरोइन चाहिँ को?
मलाई त कुनै पनि नराम्रो, पहिलाको त कुनै पनि नराम्रो, अहिलेको त मलाई पूजा शर्मा चाहिँ ठिक ठिकै हो।
अहिलेको चाहिँ
पूजा शर्मा, हजुर पूजा शर्मा मनपर्छ।
पूजा शर्मा चाहिँ मनपर्छ। अनि हिन्दीमा चाहिँ
हिन्दी मैले फिल्मै हेर्दैन, आफ्नो फिल्म त हेर्न भ्याउँदैन, अरूको फिल्म के हेर्छु मैले
हो आफैले पनि टन्नै फिल्म बनाएको छ र आफैले हेर्नलाई।
होइन। टन्नै भन्दाखेरि पनि अब मेरो कम्तीमा अहिले 150 जति चाहिँ नाग्यो होला होइन। म्युजिक भिडियोहरू यस्तै अब सिरियलहरू गर्दाखेरि, सर्ट मुभीहरू गर्दाखेरि, फिल्महरू गर्दाखेरि 150 चाहिँ नाग्यो होला जस्तो लाग्छ। तर पनि कुन युट्युब च्यानलमा छ, कहाँ छ, के छ, मैले खासै त्यति मेरो अनुमानमा त्यति जति त छ होला।
भनेपछि तपाईँ यार 150वटा मुभी फिल्महरू गर्नुभयो भने तपाईँ उमेर चाहिँ कति वर्ष भयो?
होइन, मैले 24 वर्ष भयो हुन त होइन, अब मैले 6 वर्ष जति भयो, तर कन्टिन्यू टाइम दिन सकिरहेको छैन।
कति वर्षदेखि फिल्म गर्न लाग्नुभयो?
मैले यो मेरो तपाईँहरूले अब यो डिजे भतिजे भिडियो पनि हेर्नुभएको छ होला, ऋतु बस्नेतसँग मैले जुन ऋतु बस्नेतसँग पनि भिडियो गरेको छु होइन, देख्नु भएको छ कि छैन?
त्यही भएर अनि बद्री विष्टको भाइ भने होला
होइन त्यस्तो होइन, अब ऋतु बस्नेतसँग भिडियो बनायो भन्दैमा अब त्यो बद्री विष्टको भाइ नै हुनुपर्छ र भने
तपाईँले ट्याग त लागेको छ नि त त्यो।
त्यस्तो ट्याग त लाग्यो। ट्याग लाग्यो भन्दा मलाई केही चिन्ता केही पिर त लाग्दैन। जहाँ अब मान्छेले त्यस्तो गाली कमेन्टमा गाली गर्यो, अब बद्री विष्ट पछिको अर्को नयाँ केटा आयो भन्यो होइन, सामाजिक सञ्जालमा पुरै त्यस्तै कमेन्टहरू आइरहेछ कि कम्प्लेन आइरहेछ।
त्यो जस्तै त्यो सामाजिक सञ्जालमा एकदम नेगेटिभ कमेन्ट आउँछ नि, त्यो कमेन्ट आउँदा चित्त दुख्दैन?
मेरो चित्त दुख्दैन, चित्त दुखेर पित्त पनि फुट्दैन, किनकि होइन यो एउटा यस्तो हो नि त, यो कलाकार भइसकेपछि मान्छेको गाली त्यो मान्छेले जति पनि गाली गर्छ नि त्यो सहेर बस्नु सक्नुपर्ने हुन्छ। अब
अनि गाली पनि थोरै आए पो 50% गाली 50% ताली आए पो 100मा 100% गाली हुन्छ त, अनि चित्त दुख्दैन मान्छेको?
आओस् आओस्, तर अरूको दुख्छन् होला, मेरो दुख्दैन। मेरो त्यत्रो अब एउटा इन्टरभ्यूमा अब त्यत्रो कमेन्टमा गाली आएको छ, मलाई मतलबै छैन कि म कमेन्ट हेर्नै चाहन्न, कमेन्ट किन हेर्ने?
हो। ल कार्यक्रमको अन्त्यतिर छौँ, अन्तमा एउटा गीत सुनाउनु त ल, होइन? अघि कति आधुनिक गाउनुभयो, पप गीत गाएर सुनाउनुहोस् त।
मैले नै अभिनय गरेको म एउटा गीत गाउँछु है त, डिजेसँग, डिजे
ऱ्याप पनि गाउनुहुन्छ तपाईँ? ल ऱ्याप आउँछ कि आउँदैन तपाईँ?
ऱ्याप त आउँदैन, डिजेसँग गाउँछु। मेरो जुन ऋतु बस्नेतसँग गरेको छु नि मैले, त्यही गीत गाउन चाहन्छु।
ल ल।
हल्ला गर्दै नदिने हो दारू पिउँदै हल्का, जता जान्छ मेरो ग्याङ उतै हुन्छ त हल्का, रातैभरि नाचिदिउँला बजा मात्र डिजे, सुन नाच्देबो डिजे नाच्देबो डिजे, नाच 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 ओइ मेरा भतिजे। यति नै भन्नु पर्यो।
यो भिडियो जति पनि हेरिरहनु भएको दर्शकहरू हुनुहुन्छ, हामीले उहाँलाई एउटा रमाइलोको लागि चाहिँ विभिन्न किसिमका आरोपहरू लगायौँ होइन, विभिन्न किसिमका शब्दहरू युज गऱ्यौँ, त्यसलाई अन्यथा नलिनु होला। यो एउटा रमाइलोको लागि बनाइएको भिडियो भन्दै हामी उहाँलाई धन्यवाद दिँदै छुट्न चाहन्छौँ। हस्त नमस्ते।
हवस् त, नमस्ते सबैजनालाई, धन्यवाद।